गेम चेन्जर बन्ने नेपालका यी दुई ठूला आयोजनाहरू। अहिलेको सरकारले यी आयोजना अगाडि बढाए बदलिनेछ नेपालको अर्थतन्त्र। आउनुहोस्, के हुन् त ती दुई ठूला आयोजनाहरू, आजको यस भिडियोमा चर्चा गरौं। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवर्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौं आजको विषयवस्तुतर्फ। दुई तिहाई नजिकको सरकारका लागि लगानी र रोजगार बढाएर अर्थतन्त्रको आकार बदल्ने हुटहुटी छ। अर्थतन्त्रको आकार बदल्ने फ्रन्ट सिटमा छन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। ठूला पूर्वाधारमा लगानी गरेर जनताको एस्पिरेसन पूरा गर्ने योजनामा उनी छन्। मुलुकभित्र रेडी टु गोको ठूला परियोजना दुईवटा छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना तत्कालै अगाडि बढाउन सकिने परियोजना हो। करिब 9 खर्बका यी आयोजना अबको 5 वर्षमा बनाउन सके त्यसले मुलुकको अर्थतन्त्रको आकार बढाउन सहयोग पुग्छ। ती परियोजना निर्माणका लागि भने निजी क्षेत्र वा अरू कुनै वित्त परिचालन गर्ने नीतिगत निर्णय भने गर्नुपर्दछ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्रा पीताम्बर शर्मा मुलुकलाई आर्थिक रूपमा बलियो बनाउन प्रतिफल भएका ठूला आयोजनाहरू प्राथमिकतामा राख्नुपर्ने बताउँछन्। उनका अनुसार लगानी जुटाउने हिम्मत गर्दा यी आयोजनाले मुलुकलाई बहुआयामिक विकासको चरणमा पुग्न ठूलो भूमिका खेल्नेछन्। 9 खर्ब हाराहारीका यी आयोजना 5 वर्षमा सक्ने गरी काम गर्दा वार्षिक करिब 2 खर्ब लगानी आवश्यक पर्नेछ। शर्माले यस्ता आयोजना जति छिटो बनाउन सके मुलुकले त्यति सस्तो लागतमा बढी प्रतिफल लिन सक्ने बताए। उनले आर्थिक वृद्धि दर, कुल गृहस्थ उत्पादन, प्रति व्यक्ति आय, रोजगारी लगायतका 2 गुणा बढी सकारात्मक प्रभाव पार्न भूमिका खेल्ने बताए। यी आयोजना नेपालले समयमै बनाउन सके अर्को 5 वर्ष मुलुकको आर्थिक वृद्धि 7% हाराहारी पुग्छ। यसले विश्व अर्थतन्त्रमा नेपालको निर्माण र पूर्वाधार विकासको बलियो सन्देश पनि दिनेछ, उनले भने। बुढी गण्डकीको व्यावसायिक योजनामा यसको आर्थिक फाइदा 15.5% हुने उल्लेख छ। त्यस्तै फरक फरक समयमा गरिएका अध्ययनमा निजगढको आर्थिक प्रतिफल 10 देखि 15% राखिएको छ। यसरी आर्थिक रूपमा प्रतिफलयुक्त मानिएका यी दुवै आयोजना अगाडि बढाउने भनेर मुलुकले लामो समयदेखि गरिरहेको प्रयास भने सार्थक हुन सकेको छैन। बुढी गण्डकी 2040 सालमै पहिचान भएर त्यसको केही वर्षमा सम्भाव्यता अध्ययन भइसकेको थियो, तर भर्खर मात्रै निर्माण चरणतर्फ जाने गरी ठेक्का प्रक्रिया अगाडि बढेको छ। निजगढ विमानस्थल निर्माणको तयारी पनि बुढी गण्डकी जस्तै धीमा गतिमा छ। 2052मै सम्भाव्यता अध्ययन भइसकेको आयोजना 2067 पछि जग्गा अधिग्रहण, रुख कटान लगायतको काम सुरु भइसकेको थियो, तर पनि आयोजनाले भने गति लिन सकेको छैन। दर्शकवृन्द, यसरी बन्न सक्छ निजगढ विमानस्थल ट्रान्जिट हब। आउनुहोस् यो विषयमा पनि चर्चा गरौं। आर्थिक रूपमा सम्पन्न बनाउन मात्रै नभएर पर्यटन क्षेत्रको विकास, रोजगारी र हवाई ट्रान्जिटका रूपमा मुलुकलाई विकास गर्न पनि यी आयोजनाहरू महत्वपूर्ण मानिएका छन्। विभिन्न चरणमा गरिएका अध्ययनहरूले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले बढ्दो हवाई चाप धान्न गाह्रो भइरहेको बताएका छन्। 2 वर्ष अघि सार्वजनिक पर्यटन मन्त्रालयको एक अध्ययनले त सन् 2030 पछि काठमाडौँ विमानस्थलले यात्रुको चाप धान्न नसक्ने बताइसकेको छ। पोखरा र भैरवाका विमानस्थलहरू प्राविधिक र भौगोलिक कारणले काठमाडौँको विकल्प हुन नसक्ने भएकाले निजगढको महत्व रहेको सरकारी अध्ययनमा उल्लेख छ। अध्ययनमा भनिएको छ, निजगढ दक्षिण एसियाकै एक प्रमुख ट्रान्जिट हब बन्ने क्षमता राख्दछ। 8000 हेक्टर भन्दा बढी क्षेत्रफलमा फैलने यो विमानस्थल विश्वका ठूला बोइङ 747 र एयरबस A380 जस्ता विमानहरूलाई सजिलै अवतरण गराउन सक्छ। पूर्व पश्चिम राजमार्ग नजिक र निर्माणाधीन फास्ट ट्र्याकका कारण यसले हवाई र सडक कनेक्टिभिटीमा मुलुकलाई बलियो बनाउनेछ। सरकारले काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकमा 1.5 अर्ब हाराहारी लगानी गरिसकेको छ। अब सोही बराबर लगानी गरेपछि यो मार्ग तयार हुनेछ, जसले निजगढ विमानस्थललाई काठमाडौँसँग 1.25 घण्टा दूरीमा छुट्याउनेछ। विमानस्थल बनाउन जोडबल गर्ने मध्येमा एक पूर्व पर्यटन मन्त्री योगेश भट्टराईका अनुसार निजगढ विमानस्थल नबन्दासम्म फास्ट ट्र्याकको औचित्य पुष्टि हुने छैन। बढ्दो हवाई चाप, पर्यटन आगमन लगायत कारण निजगढ आफैमा मुलुकका लागि आवश्यक आयोजना हो। त्यसका साथै निजगढलाई काठमाडौँ जोड्न सुरु गरिएको फास्ट ट्र्याकबाट प्रतिफल लिन पनि यसले सघाउने दुई मत छैन, भट्टराईले भने। पूर्वाधार वित्त डाक्टर सूर्यराज आचार्यका अनुसार नेपालका लागि निजगढ जस्तो ठूला विमानस्थल अति आवश्यक छ। उनले अहिले डिजाइन गरिएको प्रस्ताव एकैपटक कार्यान्वयन गर्न नहुने धारणा राखेका छन्। ठूलो क्षेत्रफल, रुख कटान र अहिलेकै प्रस्तावमा आएको जति लगानी अहिले नै आवश्यकता छैन। तत्काल सबै जग्गा अतिग्रहण गरेर राख्ने अनि एउटा रनवे बनाएर सञ्चालन गर्न सकिन्छ। पछि बजार र आवश्यकता हेरेर थप लगानी गर्न उचित हुने देख्छु, आचार्यले भने। निजगढ विमानस्थल बनाउनु अघि पर्यावरणीय, आर्थिक र प्राविधिक पक्षको थप गहिरो अध्ययन गरेर निर्णय लिनुपर्ने आचार्यको सुझाव छ। यसरी अगाडि बढाउँदा आयोजना सेतो हात्ती बन्नबाट रोकिने र मुलुकले प्रशस्त फाइदा लिन सक्ने उनको भनाइ छ। यस्तै अब चर्चा गरौँ बिजुलीमा आत्मनिर्भर बनाउने बुढी गण्डकी जलविद्युत आयोजनाको बारेमा। नेपालमा करिब 3500 मेगावाट जलविद्युत जडित भए पनि सुक्खायाममा भने भारतको भर पर्नुको विकल्प छैन। अधिकांश आयोजनाहरू रन अफ the river अर्थात् नदीको बहावमा आधारित भएकाले बर्खामा बिजुली खेर जाने र सुक्खायाममा अपुग हुने नेपालको पुरानै रोग हो। यही रोगलाई निर्मूल गर्न सरकारले दशकौं अघिदेखि बुढी गण्डकी जलविद्युत अगाडि बढाउने योजना ल्याएको थियो। पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईका अनुसार बुढी गण्डकी मुलुकको ऊर्जा र आर्थिक विकासको मेरुदण्ड बन्ने आयोजना हो। बुढी गण्डकी नेपालको ब्याट्री हो। हिउँदमा मुलुकलाई उज्यालो बनाउने र ऊर्जामा पूर्ण आत्मनिर्भर बनाउने यो आयोजना बन्नै पर्छ। 1200 मेगावाटको बुढी गण्डकीले नेपालको ऊर्जा सुरक्षा र भारतको आर्थिक कूटनीतिमा मुलुकलाई बलियो बनाउने र जति सक्यो छिटो यसलाई अगाडि बढाउनुको विकल्प छैन, भट्टराईले भने। तत्काल सुरु गरेर करिब 5 वर्षमा बुढी गण्डकी बनाउन सक्ने सामर्थ्य नेपालसँग भएको उनले बताए। सार्वजनिक निजी साझेदारी मोडल बनाए छिट्टै बनेर मुलुकमा लगानीको वातावरण पनि बन्ने भट्टराईले बताए। उद्योगीहरूमा महँगो बिजुली र लोडसेडिङको डर पनि हट्नेछ। यसले नेपाली उद्योगहरूलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउने मात्रै नभएर अन्य आयोजनाको लागत घटाउन पनि महत्वपूर्ण भूमिका खेल्नेमा दुई मत छैन, भट्टराईले भने। नेपालले यी दुई विशाल आयोजना सफलतापूर्वक बनाउन सके विश्वभरका लगानीकर्तालाई सकारात्मक सन्देश दिने विज्ञहरूको भनाइ छ। यसले नेपालको कन्ट्री रेटिङ सुधार्न र लगानीको वातावरण बनाउन मद्दत गर्ने भट्टराईको भनाइ छ। सरकारले यी आयोजना समयमै सम्पन्न गर्नु सबैभन्दा ठूलो चुनौती लगानी हो। निजगढ र बुढी गण्डकी दुवैको कुल लागत झण्डै 9 खर्ब रुपैयाँ भन्दा माथि पुग्ने अनुमान छ, जबकि सरकारको वार्षिक पुँजीगत बजेट 4 खर्बको आसपास हुने भएकाले सरकार एक्लैले यी आयोजना बनाउन सम्भव देखिँदैन। यसको विकल्पको रूपमा निजी क्षेत्रसँग सहकार्य बलियो विकल्प भएको विज्ञहरूको धारणा छ। युरोप र अमेरिकी मुलुक मात्रै होइन, छिमेकी भारतका साथै कम्युनिस्ट शासन भएको चीनले समेत पूर्वाधार क्षेत्रमा निजी लगानी भित्राएका छन्। भारतले सन् 2019 देखि नेसनल इन्फ्रास्ट्रक्चर पाइपलाइन NIP मार्फत निजी क्षेत्रसँग सहकार्य अगाडि बढाएको थियो, जसबाट ठूला सडक मार्ग, सुरुङ, जलविद्युत, यातायात जस्ता क्षेत्रमा लगानी भइरहेको छ। 1100 आयोजना लागू भइरहेको NIP मा हालसम्म 23,051 बिलियन अमेरिकी डलर लगानी पुगिसकेको छ, जसमा 63वटा निजी क्षेत्र जोडिएका छन् भने विदेशी लगानी भएका जेबी पनि उत्तिकै छन्। चीनले PPP पूर्णत निजी लगानी बुट लगायत मोडलमा पूर्वाधारमा लगानी गरिरहेको छ। सन् 1990 को दशकबाटै चीनले सडक पूर्वाधारमा निजी लगानी खुल्ला गरेको छ। नेपालमा पनि जलविद्युत परियोजनामा निजी क्षेत्रका लागि लगानी खुल्ला गरेसँगै यसको विकास तीव्र गतिमा भइरहेको छ। अहिले कुल जडित 3500 मध्ये 2850 मेगावाट निजी क्षेत्रका आयोजनाबाट उत्पादन भइरहेको छ। यसमा नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीले उत्पादन गरेको हिस्सा 650 मेगावाट छ। प्रसारण लाइन निर्माणमा पनि गत वर्षबाट निजी क्षेत्रका लागि लगानी खुल्ला भइसकेको छ। जलविद्युतमा निजी क्षेत्र आएपछि जुन प्रगति भयो त्यो पूर्वाधारका अन्य क्षेत्रमा हुन सकेको छैन। यसले गर्दा रणनीतिक महत्व बोकेका ठूला सडक, विमानस्थल जस्ता आयोजनामा पनि सार्वजनिक निजी साझेदारी बलियो विकल्प हुन सक्छ। आर्थिक विकासका लागि यो आवश्यक भएको विज्ञहरूको भनाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेलले भने, लोक कल्याणकारी क्षेत्रमा राज्यले लगानी बढाएर पूर्वाधार क्षेत्रमा निजी क्षेत्रसँग सहकार्य गर्न आवश्यक देखिन्छ। यसले लगानी जोहो गर्न मात्रै नभएर समयमै आयोजना सकाउन र निजी क्षेत्र फैलाउन उत्तिकै भूमिका खेल्छ, जसको गुणात्मक प्रभाव मुलुकको आर्थिक विकासमा स्वाभाविक पर्न जान्छ। निजगढ जस्ता ठूला पूर्वाधारमा लगानी गर्न निजी क्षेत्र पनि सकारात्मक देखिएको छ। पूर्वाधारमा लगानी जुटाउन सबै खालका वित्तीय उपकरण खुला भए सरकारसँग सहकार्य गर्न निजी क्षेत्र तयार छ, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले भने। हस्त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईहरूको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।